वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार यो संसारमा हरेक 40 सेकेन्डमा एकजनाको मृत्यु सुसाइडको कारण भइरहेको छ। के हजुरलाई लाग्दैन यो धेरै ठुलो समस्या हो? यो भिडियो मार्फत मेरो उद्देश्य कसैलाई सही र कसैलाई गलत भन्नु पक्कै होइन। मेरो इच्छा यही मात्र छ कि हजुरको भित्र एउटा बोध पैदा होस्। त्यो बोधले तपाईलाई डिप्रेसन जस्तो खतरनाक अवस्थामा जानबाट रोकोस्, या फेरि तपाई अहिले डिप्रेसनमा हुनुहुन्छ भने त्यो डिप्रेसनबाट तपाईलाई बाहिर आउन सहयोग गरोस्। म हजुरहरूलाई एउटा कहानी सुनाउन चाहन्छु। यो कहानीबाट हजुरहरूले थाहा पाउनुहुनेछ कि कसरी एकजना मर्न लागेको व्यक्तिलाई, सुसाइड गर्न लागेको व्यक्तिलाई गौतम बुद्धले बचाउनुहुन्छ। एक दिनको कुरा हो, गौतम बुद्ध सहित उनका 5 जना भिक्षुहरू एउटा पर्वत श्रृङ्खलाबाट कहीँको यात्रा गर्दै हुनुहुन्थ्यो। त्यस पर्वतमा एकदमै सुन्दर सुन्दर वृक्षहरू हुन्छन्। ती वृक्षहरूको माथि एकदमै सुन्दर फल र फूल लागेका हुन्छन्। त्यो पर्वतबाट तलतिर हेर्दाखेरि एउटा सुन्दर नदी देखिन्छ, जसको पानी झरनाहरूबाट तलतिर खसिरहेको एउटा सुन्दर रमणीय दृश्य देखिरहेको हुन्छ। बुद्धका भिक्षुहरू बुद्धसँग भन्नुहुन्छ, भगवान यो कति सुन्दर स्थान छ है। यस्तो सुन्दर र शान्त ठाउँ देखेर हाम्रो भित्रको जो प्रसन्नता छ त्यो बाहिर आउनबाट रोकेर पनि रोकिरहेको छैन बुद्ध। बुद्ध भन्नुहुन्छ, हो भिक्षुहरू, तिमीहरू सत्य भन्दैछौ, परन्तु यो शान्तिलाई देख्नको लागि हाम्रो भित्र शान्ति हुन एकदमै आवश्यक छ। यत्तिकैमा एकजना व्यक्ति दौडेर आएर त्यो पर्वतबाट हाम फाल्न खोज्छन्। बुद्ध त्यो व्यक्तिलाई देख्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ कि त्यो व्यक्ति आत्महत्या गर्न लागेको हो। यसकारण बुद्ध त्यो व्यक्तिले हाम फाल्नुभन्दा अगाडि नै उसको हात समातिहाल्नुहुन्छ। त्यो व्यक्ति आफ्नो हातलाई बुद्धको हातबाट छुटाउने प्रयास गर्दछन्। त्यसपछि बुद्धसँग भन्छन्, मलाई छोड्नुहोस्, तपाई को हुनुहुन्छ मलाई बचाउनको लागि? मेरो जीवनमाथि स्वयं मेरो अधिकार छ। बुद्ध भन्नुहुन्छ, जो आमाले तिमीलाई जन्म दिनुभयो तिम्रो जीवनमाथि त्यो आमाको पनि अधिकार छ। जसले तिमीलाई पालन पोषण गर्यो त्यो पिताको पनि तिमीमाथि अधिकार छ। कति लामो श्रृङ्खला छ जसको कारण तिमी आज यहाँ छौ। तिमीमा तिम्रो मात्र अधिकार छैन, ती सबैजनाको अधिकार छ। बुद्धको कुरा सुनेर त्यो व्यक्ति रुन थाल्छन् र जमिनमा बस्छन्। बुद्ध भन्नुहुन्छ, मनको क्षणिक आवेग थियो कि अब त्यो शान्त भयो? यो क्षणिक होइन, मैले जीवनमा सबै थोक पाएँ, सुख, धन, ऐश्वर्य, काम वासना, जस्तो भन्यो त्यस्तो काम वासना, तिनीहरू बरु क्षणिक थिए। तर जहिले पनि मेरो भित्र हेरे, मेरो भित्र एउटा गहिरो अन्धकार मात्रै पाएँ, धेरै गहिरो पीडा पाएँ। जीवन जिउने कुनै अर्थै रहेन। बुद्ध भन्नुहुन्छ, इच्छा जब तडपिन्छ तब हामीलाई लाग्छ कि यो पुरा भयो भने हामीलाई सब थोक मिल्छ, तर वास्तवमा जब इच्छा पुरा हुन्छ तब फेरि हाम्रो मन एकदमै गहन शून्यपनबाट भरिन्छ। तिमीलाई थाहा छ किन यस्तो हुन्छ? जब इच्छा कामना थियो त्यति बेला त्यो स्वप्न थियो। जब इच्छा पुरा भयो तब हाम्रो अन्तरले थाहा पाइहाल्यो कि यो पनि सपना रहेछ। एक क्षण पक्ड्न सकिएन, त्यो एकै क्षणमा हातबाट फुस्केर गयो। त्यसपछि त्यो व्यक्तिले सोध्छन्, के यो जीवनमा अनश्वर केही पनि छैन? बुद्ध भन्नुहुन्छ, छ, तर त्यो बाहिर छैन, त्यो भित्र छ। बाहिरको सुख त धेरै भोगिसक्यौ, अब भित्रको आनन्दलाई खोज्ने प्रयास गर।
जीवनसँग डराएर यो जीवनलाई नकारेर केही पनि हुँदैन। आफ्नो जीवनको खोजलाई आफ्नो अन्तर जीवनसँग मोड्नुपर्छ। अब आफ्नो जीवनको यात्रा आफ्नो भित्रको दिशातिर मोड्नु पर्नेछ। त्यो व्यक्ति बुद्धसँग सोध्छन्, तपाई को हो अनि तपाईलाई यो सबै कसरी थाहा छ? म को हुँ भनेर त तिमी त्यति बेला थाहा पाउनेछौ जब तिमीले आफ्नो दृष्टिलाई मतर्फ मोड्नेछौ। ती व्यक्ति आफ्ना आँखाका आँसु पुछेर बुद्धको तर्फ हेर्छन्। त्यसपछि ऊ हेरेको हेरै हुन्छन्। त्यो व्यक्ति बुद्धको तेजलाई देखेर बुद्धसँग भन्छन्, मैले आजसम्म तपाई जति सुन्दर व्यक्ति कहिले पनि देखेको छैन। यत्रो समय भयो म तिम्रै अगाडिपट्टि उभिएको थिएँ, तर तिमीले मलाई देख्न सकेनौ। तिम्रो आँखाहरू अन्धा भएर चारैतिर अन्धकार मात्रै देखिरहेका थिए। मनुष्यहरू आफ्नो मनमा जस्तो चाहन्छन् त्यस्तै दुनियाँ बनाउन स्वतन्त्र छन्, बनाउन सक्छन्। ती व्यक्ति भन्छन्, यो सत्य हो, तपाई महात्मा हुनुहुन्छ। म दुखी हुँ मेरो अन्तर्मनबाट। एउटा धनी वैश्य परिवारमा मेरो जन्म भयो। जीवनमा कुनै पनि कुराको केही पनि कमी मलाई थिएन। मैले हरेक सुखहरू भोग गरे, वासनाहरूलाई सके जति पूर्ति गरे, तर भित्र भित्र मेरो मन एकदमै पीडामा तडपिँदै गइरहेको थियो। म आफ्नै नजरमा तलतिर झर्दै गइरहे। बुद्ध भन्नुहुन्छ, कति मानिसहरू छन् जो शरीरको रोगबाट पीडित छन्, धनको अभावबाट पीडित छन्, अन्यायबाट पीडित छन् र त्यति नै मानिसहरू मानसिक रोगबाट पीडित छन्। आफ्नो चारैतिर हेर यस। त्यो व्यक्ति आफ्नो चारैतिर हेर्न लाग्छन्। सुन्दर फुलहरू, सुन्दर नदी, सुन्दर चराचुरुङ्गी, सुन्दर रुख र सुन्दर पर्वत श्रृङ्खलाहरू देखिन्छन्। त्यो व्यक्ति भन्छन्, यति धेरै सुन्दर दृश्य, यति साह्रो सुन्दर दृश्य आजसम्म मैले जिन्दगीमा कहिले पनि देखेको थिएन। बुद्ध ती व्यक्तिलाई भन्नुहुन्छ, जब तिमी हाम फाल्न खोज्दै थियौ कि त्यति बेला तिमीले किन यो सौन्दर्यलाई देख्न सकेनौ? ती व्यक्ति बुद्धसँग भन्छन्, किनकि म त्यति बेला यो दृश्य देख्नको लागि तयार भइसकेको थिएन। म मेरै दुःखको प्रतिध्वनि मात्र देख्न चाहिरहेको थिएँ। त्यसपछि बुद्ध भन्नुहुन्छ, अब तिमी शान्त भयौ र स्थिर भयौ, तर प्रकृति बदलिएन। प्रकृति जस्ता कि त्यस्ती नै छन्, बस तिम्रो आँखा बदलिएको हो। कुनै पनि कुराको धेरै उपयोग, चाहे त्यो सुखको नै किन नहोस्, केवल त्यो सबै दुःखको मात्र जन्म दिन्छ। यसकारण तिमी मध्य बीचमा रह। त्यसपछि जे चिज जस्तो छ त्यो चिज त्यस्तो नै देखिन्छ। डिप्रेसनका केवल दुईवटा मात्रै कारण हुन्छन्। पहिलो कारण कि हाम्रो धेरै एक्सपेक्टेसन छ तर त्यो पुरा भएन, पुरा नहुनु। र सेकेन्ड रहेको छ रियालिटी जो छ त्यसलाई हामीले एक्सेप्ट नगर्नु। जब हामीलाई त्यो मिल्दैन जो हामी पाउन चाहन्छौँ त हामी त्यति बेला डिप्रेस हुन्छौँ। कुनै बेला यदि कोही मान्छे एकदमै टाढा भइदिन्छ जसलाई हामी प्रेम गर्थ्यौँ, त्यति बेला हामी हाम्रो जीवनमा दुःखै दुःख भर्छौँ। हामीलाई थाहा हुन्छ यो सब प्रकृतिको नियम हो। जो आज हाम्रो साथमा छ त्यो भोलि हाम्रो साथमा हुँदैन। या यस्तो पनि हुन सक्छ कि भोलि हामी नै उसको साथमा नहुन सक्छौँ। हेर्नुहोस्, हामी सबै कुरा थाहा हुँदा हुँदै पनि त्यो चिजलाई पक्रिन खोज्छौँ। सबै कुरा थाहा हुँदा हुँदै पनि हामी हाम्रो जीवनको केन्द्र दुःखलाई बनाइदिन्छौँ अनि हामी हाम्रो पुरै जीवनलाई त्यही दुःखको चारैतिर घुम्नतिर लगाइदिन्छौँ। अन्तिममा म यही भन्न चाहन्छु कि जीवन एकदमै सुन्दर छ, बहुत सुन्दर छ। यदि तिमीलाई यो मिलिसकेको छ भने यसको सुन्दरतालाई नहेरी यो संसारबाट बिदा हुनु एउटा धेरै बेकुफीपन हुन्छ। धन्यवाद।